नेपालको। तर ठाउँ ठाउँमा जहाँ जान्छौँ हामीहरू, म यस्तो भन्दा पनि, म यस परिवारको, मेरो पेरेन्ट्स, मैले यो पढिरहेको छु भन्दा पनि म यो देशबाट आएको छु, नेपालबाट आएको छु भनेर नै चिनिन्थ्यौँ हामीहरू, होइन? नेपाल भन्ने बित्तिकै अनि नेपालमा त्यतिखेर त्यो अस्थिरता त्यही नै मात्रै टुङ्गेन, त्यो कन्टिन्यू हुँदै गयो, होइन? अनि हामीलाई चाहिँ त्यो हाम्रो नेपालमा, हाम्रो यसमा यतातिर आफ्नो कन्ट्रीमा भइराखेको अस्थिरताले नै हामीलाई उता चिनिन थाल्यो क्या। त्यो हुँदाखेरि अलिकति उमेर बढ्दै जाँदाखेरि चाहिँ त्यो कुरालाई अलिकति घोच्ने घोच्ने हुने रहेछ। अनि अब त्यतिखेर अलिकति बेटर होला नेपालको सिचुएसन, फर्दर स्टडिज अलिकति गरिसकेपछि फर्क्यौला भनेर बस्दाखेरि कस्तो हुने रहेछ भने झनै भन्दा झन् अस्थिर भइसकेपछि अब होइन नजाने कि होइन, गएर के गर्ने होला भनेर डर लागेर कति युवाहरू जो पढ्न भनेर बाहिर जानुहुन्छ नि, उतै बस्नुहुन्छ कि। र धेरै कुरा चाहिँ सिचुएसन कस्तो हुन्छ, सबैलाई मनपर्ने, सबैलाई रमाइलो लाग्ने हुँदैन अर्काको देश, होइन? र त्यसमाथि पनि हाम्रो आफ्नो देश यस्तो अस्थिर उसमा जताततै न्युजमा आइराख्दाखेरि त्यहाँ बस्दाखेरि कता कतै मनमा चाहिँ खुसी छैन, हाम्रो देश पनि कसैले राम्रो बनाइदियोस्, राम्रो होस् भन्ने चाहिँ भइरहेको थियो। तर एउटा पोइन्टमा आएर कसले गर्ने त, होइन? हाम्रो त्यतिखेर 2062, 63, 64 सालमा जति युवाहरू बाहिर जानुहुन्थ्यो त्योभन्दा त्यसको रेट त कन्टिन्युसली बढिराखेको छ। अनि कस्तो हुँदो रहेछ भने अब कसले गर्ने त, हामी सबैजना नै बाहिर गइरहेछ, उसले गरिदियोस्, अर्को अरूलाई दोष दिने, यसले गरेन यसले गरेन भन्ने त्यो टाइम चाहिँ सक्यो। अब चाहिँ we have to go back, होइन? केही गर्नुपर्छ, हामीले नगरे कसले गर्ने? हाम्रो पेरेन्ट्सहरूले हामीलाई त बाहिर पठाउनु भयो, सेफ्टी छैन भनेर, त्यतिखेर ल राम्रो एजुकेसन छैन भनेर पठाउनु भयो, हामीले पनि हाम्रो बच्चा बच्चीहरूलाई पठाउने त उनीहरू। अनि त्यसपछि त नेपाल, अब नेपाल भनेर नेपाली नै, हामीहरू नेपाली नै भनेर चिनिँदैनौँ भने त नेपाल त हाम्रो भएन नि त, होइन? सो हामीले चाहिँ फर्केर हाम्रो भावी जेनेरेसनको लागि पनि अलिकति राम्रो सिचुएसन क्रिएट गरौँ, होइन? नेपालमै एउटा बेसिक निड्सहरू जस्तो एजुकेसन, हेल्थ, सेक्युरिटी भनेको चाहिँ बेसिक निड्सहरू हो नि त, त्यो पनि यहीँ क्रिएट गरौँ र हामीले परिवर्तन ल्याउँछौँ। सो that बाहिर जाने चाहिँ एकदम फिल्टर्ड भएर पढ्न जाने अथवा केही सिक्न जाने र सिकेर आएर फेरि फिर्ता पछि आएर यहीँ केही गरौँ भन्ने एउटा वातावरण चाहिँ क्रिएट गरौँ भन्ने चाहिँ मेरो इच्छा हो।